नेपाली महिलामा महिला पर्दछन्। जैविक रूपमा भन्नाले महिलाको शारीरिक विकास पुरुषको भन्दा भिन्न हुन्छ। गर्भधारण गर्ने जिम्मेदारी पनि प्रकृतिले महिलामा नै सुम्पेको छ। त्यसर्थ परिवारमा महिला र पुरुषको भूमिका भिन्दा भिन्नै हुनु स्वाभाविक नै हो। तर यसैलाई आधार बनाएर महिलामाथि गरिने भेदभाव र हेला होचो भने हामीभन्दा अघिल्लो पुस्तासम्म असह्य नै थियो। महिलामाथि गरिने कहानी लाग्दा अत्याचार र अपराधहरूलाई वर्तमान कानुनले, म यो माइकमा बोल्दिनँ है, झन्
भएन।
असह्य नै थियो। महिलामाथि गरिने कहाली लाग्दा अत्याचार र अपराधहरूलाई वर्तमान कानुनले रोक्ने प्रयास गरे तापनि हाम्रा कतिपय संस्कृतिमाथि अदृश्य रूपमा घुसेर रहेका महिला विरोधी मान्यताहरूले अझै पनि डस्न छाडेका छैनन्, जुन कुरा महिलाहरूले पत्तै नपाई सहज र स्वीकार गरिरहेको पाइन्छ र महिलालाई नै कमजोर बनाउने तत्त्वलाई महिलाहरूले नै मलजल गर्ने र संरक्षण गर्ने मुख्य भूमिका पनि निभाइरहेका हुन्छन्। उदाहरणको रूपमा श्रीमानलाई परमेश्वर मान्ने, पूजा गर्ने, उनको नाममा तीर्थव्रत गर्ने, उनी बिना आफ्नो अस्तित्व नै नरहने कुरालाई मान्यता दिने जस्ता सोचलाई लिन सकिन्छ। हाम्रो संस्कृतिले छोरीहरूले जन्मदेखि नै तिरस्कार खेप्नु पर्नुको कारण छोरालाई मात्र वंशको आधार बनाउने र पुरुषलाई पुज्ने परम्पराले नै हो। छोराछोरी बराबरी भन्ने संस्कृति भएको भए महिलामाथिको हिंसा पक्कै कम हुँदो हो। तर पुरुष भावी भएर बनाइएका सामाजिक नियम र मान्यताहरूमा पुरुषले महिलालाई दासीको रूपमा रहनु पर्ने, हल्ला नगरौँ है, पुरुषको रहनु पर्ने र आफू मालिक जस्तो हुने परम्परा बसाए। त्यसैलाई आजसम्म सकि नसकी घिसार्दै गर्दा महिलाहरूले अकालमा ज्यान गुमाए। त्यसको लेखाजोखा इतिहासमा चाहिँ कतै भेटिँदैन। महिलालाई पशु बराबर ठान्ने पितृसत्ताको रजगजमा महिला हिंसाको तथ्याङ्क भेट्ने कुरा पनि भएन। अझै पनि महिलाको जन्म र मृत्युको प्राधिकार पितृसत्ताले निर्धारण गरिरहेछ। छोरी भए गर्भमै तुहुनु पर्ने र वंश धान्ने छोरा भए जन्म नपाउने सामाजिक प्रावधान अझै पनि कायम नै छ। छोरा र छोरी जन्मनका लागि गर्भाधारणको प्रक्रिया एउटै हो, जन्मको प्रक्रिया उही हो, विवाहपछि बस्ने बास उही हो, खाने गाँस उही हो, दुःख सुख उही, दुःख सुख उही, तर श्रीमान उच्च र श्रीमती तुच्छ हुनै सक्दैन। तर हाम्रा संस्कृतिमा महिला र पुरुषमा उच्च र निचको विभेदपूर्ण सोच मुकुटमा हिरा जडे जस्तै जडिएको छ। छोरीहरू सांस्कारिक बनाउन पितृसत्तात्मक सोच जडेको त्यही मुकुट भिराएर सहु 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 तिमी सहनै नसके पनि भन्दै हुर्काइन्छन् र सहँदा सहँदै सिद्ध्याइन्छन्। सिद्धिने त सिद्धिए, अब पनि त्यसरी नै हुर्काउने वा नहुर्काउने महिलाकै हातमा छ। सहँदा सहँदै सिद्धिने कि आत्मसम्मानका साथ बाँच्ने, त्यो पनि महिलाकै विवेकमा भर पर्छ। महिलाले कमजोर प्राणीको दोषबाट मुक्त हुने हो भने पितृसत्तात्मक सोच पहिल्याएर त्यसलाई त्याग्न अपरिहार्य छ। अलिक अगाडिसम्म महिलाहरूको आफ्नै आर्थिक आर्जन कम हुन्थ्यो। 24 घण्टामा 18 घण्टासम्म काममा जोतिने महिलाहरू पैसाको लागि श्रीमानको भर पर्नुपर्ने हुन्थ्यो। यसैले पनि हेपिएका थिए। तर अहिले आर्थिक रूपमा पनि आत्मनिर्भर बन्दै गएको अवस्था छ र आत्मसम्मानको क्षमता पनि, आत्मनिर्णयको क्षमता पनि वृद्धि भएको अवस्था छ। राष्ट्रिय जनगणना 2078 अनुसार महिला साक्षरता दर 69.4% छ। यो अवस्था भनेको राम्रो हो। यो शिक्षित पुस्ताले, यति राम्रो शिक्षित पुस्ताले पनि अन्धविश्वास र महिलामाथि हुने हरेक विभेदको खुलेर प्रतिवाद गर्ने आँट गरेमा, यो पुस्ताले आँट गरेमा आगामी दिनमा महिलाहरूले पनि साँच्चै समान अधिकार र सम्मानजनक जीवन बाँच्न पाउने कुरामा आशा गर्न सकिन्छ। तर यो पुस्तामा पनि अधिक महिलाहरू देखासिकीमा हिँडिरहेको दृश्यले आशालाई धमिल्याउने खतरा पनि देखिन्छ। पितृसत्ता घर, परिवार वा राज्य सञ्चालन प्रक्रियामा पुरुषको आधिपत्य भएको सत्ता पितृसत्ता हो। पितृसत्तामा पुरुष मान्य र महिला अमान्य हुन्छ। पुरुषलाई केन्द्रमा राखेर बनाइएका नीति नियम, रहन सहन, शिक्षा, संस्कृति भएको समाज पितृसत्तात्मक समाज हो, जसको आर्थिक आधार पुरुषमा निहित हुन्छ।
त्यसको धार्मिक, सांस्कृतिक र व्यवहारिक सबै क्रियाकलापमा पुरुष सर्वश्रेष्ठ भनेर बुझाइएको हुन्छ भने महिलालाई पुरुषको अधीनमा राखिनुपर्ने मान्यतालाई आत्मसात गरिएको हुन्छ। पुरुष बिनाका महिला असहाय ठानिन्छ र हरेक ठाउँमा पुरुष नै प्राथमिकतामा राखिएको हुन्छ। नेपाली समाज पनि हालसम्म पितृसत्तात्मक जीवनशैलीलाई अङ्गीकार गरिरहेको समाज हो। अझै पनि वंशमा छोरा त चाहिन्छ भनेर छोरालाई काखा र छोरीलाई पाखा गरेको देखिरहेका छौँ। श्रीमानलाई सर्वस्व ठान्ने र आफूलाई निकम्मा मान्ने चेतना बोकेर हिँडिरहेका छौँ। यो नै पितृसत्तात्मक चेतना हो। यो चेतना पुरुषमा मात्र होइन, महिलामा पनि हुन्छ र हरेक जाति, वर्ग र समुदायका महिला पुरुषमा हुन्छ। अझ नमस्कार आउनुहोस् है। अझ यो चेतनाको संरक्षण महिलाबाट बढी भएको पाइन्छ। हालसालैको एउटा उदाहरण दिन्छु। काम विशेषले छिमेकी टोलमा पुगेको थिएँ। सामाजिक भवनमा चिने जानेका दिदीबहिनीहरूको जमघट रहेछ। देखेर बोलाएकाले गएँ। टोल र मन्दिर सरसफाई लगायत कामका लागि रकम सङ्कलन गरिरहेका रहेछन्। स्वेच्छाले मैले पनि केही रकम दिएँ। यो उल्लेख गर्नुपर्ने कुरा थिएन, तर मैले पितृसत्ता कहाँ कसरी महिलाको दिमागमा घुसेर बसेको छ भनेर बुझाउनको लागि मात्रै मैले यो उल्लेख गरेको हो। त्यहाँ पैसा दिने सबै महिला थिए, तर पुरुषको नाम लेखिएको रहेछ। थाहा नहुने पुरुषको नाम खोजी खोजी लेखिएछ, जुन आवश्यक थिएन। जसले पैसा दिएको थियो उसैको नाम लेखेको भए कसैको श्रीमानले पनि यो पैसा किन तेरो नाममा दिस भनेर भन्न आउने थिएनन्। तर त्यहाँ महिलामा भएको पितृसत्तात्मक सोचले काम गरेको थियो। मास्टर डिग्री पढेकी महिलाले नाम टिपिरहेकी थिइन्, तर उनको प्राथमिकतामा पुरुष नै परिरहेको थियो। पढे लेखेका महिलाले त पुरुषलाई नै सर्वे सर्वा ठान्छ। आफ्नो सानो सामाजिक काममा सहभागी भएकी महिलाको नाम स्वीकार्न सक्दैन र पुरुषकै नाम खोज्छ भने पुरुषको भरमा गुजारा गरिरहेकी अनपढ महिलाले के गर्न सक्लिन्? यो गम्भीर विषय हो। हामीसँग हात खुट्टा छ, मन मस्तिष्क छ, कान आँखा कान मुख सबै छ, तर आफ्नो विवेकले आफ्नो निम्ति चलाउन जान्दैनौँ, चाहँदैनौँ भने हामी सपाङ्ग हौँ कि अपाङ्ग हौँ? प्रश्न आफैलाई गर्नुपर्ने हुन्छ। हामी आफै अपाङ्गता चाहन्छौँ भने अधिकारको कुरा गर्नु पनि बेकार हो। मान्छेले आफू अनुकूलको वातावरण र बाटो बनाउने आफैले हो। आफ्ना छोराछोरीलाई के सिकाउने, कस्तो बनाउने आफैमा निर्भर हुन्छ। हामी पुरातन सोच बोकेर हिँडिरहेका छौँ, पितृसत्तात्मक सोचलाई मान्यता दिन्छौँ, अन्धविश्वास र विकृतिको पछि लाग्छौँ भने आफ्ना सन्तानले सिक्ने पनि त्यही नै हो। घर परिवार, घर मुली पुरुषले गरेको निर्णयलाई ठिक भए पनि बेठिक भए पनि अन्तिम निर्णय हो भनेर मानिरहेछौँ। पुरुष भनेको पूज्य जात हो भनेर बालबच्चालाई सिकाइरहेछौँ भने उनीहरूले पनि त्यसैलाई अनुसरण गर्नु कुनै अनौठो हुँदैन। त्यसैले हामीले महिलाहरूको जीवनमा सुधार ल्याउने हो भने हामी आफै सुध्रिन आवश्यक छ। पितृसत्ताले दिएको लम्बेतान दुःखको अन्त्यका लागि प्रथम त महिलाले नै पितृसत्तात्मक सोच त्याग्नुपर्ने हुन्छ। आफ्नो लागि, परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि पनि काम लाग्ने किसिमले हामीसँग भएको विवेकको प्रयोग गर्नुपर्छ, क्षमताको प्रयोग गर्नुपर्छ र पुरुष समान सम्मानित जीवन बाँच्ने प्रयत्न गर्नुपर्छ। महिला पुरुष दुवैमा एक अर्काप्रति आदर भावना, उदार भावना, आदरणीय व्यवहार र सौम्य वातावरण सिर्जना गर्नुपर्छ। अन्यथा कि महिला पीडित कि पुरुष पीडित हुन जान्छ। अहिलेको संविधानले महिलाका पक्षमा धेरै राम्रा नीति नियमहरू समेटेको छ, तर हामीले पुरातन सोच र व्यवहारलाई अँगालिरह्यौँ भने कानुनले मात्रै महिलालाई न्याय गर्न सक्दैन। संस्कृति मान्छेले मान्दै आएको भाषा, धर्म, कला, साहित्य, आचार विचार, रहन सहन आदि क्रियाकलाप नै संस्कृति हो। देशकाल परिस्थिति अनुरूप हाम्रो देशकाल परिस्थिति अनुरूप लामो समयदेखि कुनै पनि जाति वा समुदायले जीवनयापनका क्रममा परम्परादेखि अपनाउँदै आएका र मान्यता पाएको गतिविधि नै त्यो जाति वा समुदायको संस्कृति भनेर चिनिन्छ। अध्येताहरूले कुनै पनि जाति, समुदाय वा क्षेत्रको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक अवस्थाको अध्ययन गर्नुपर्दा त्यो कालखण्डको संस्कार र संस्कृतिलाई आधार बनाएर अनुसन्धान गर्ने गरिएकाले मानव सभ्यतामा संस्कृति एक महत्त्वपूर्ण विषय हो। तर अहिले बसाइसराई, सञ्चार र यातायातका कारण पहिचानको संस्कृति हराउँदै गएको छ। एउटा जाति, समुदाय र क्षेत्रको संस्कृति अन्य जाति, समुदाय र क्षेत्रकाले पनि अपनाउने भएकाले मिश्रित संस्कृतिको निर्माण हुँदै गएको छ। जस्तै छठ तराईवासीको संस्कृति भनेर चिनिन्थ्यो भने अहिले अन्य क्षेत्र र समुदायले पनि मनाउन थालेका छन्। त्यस्तै केक काट्ने, बेबी सावर गर्ने, हल्दी मेहेन्दी आदि, राखी बाँध्ने जस्ता विदेशी संस्कृति भित्रिन थालेका छन्। यसले अबका दिनमा संस्कृतिले पहिचानको आधार गुमाउँदै जाने संकेत गर्दछ। वर्तमानमा संस्कृति परम्परालाई निरन्तरता दिने भन्दा पनि मनोरञ्जनका लागि र देखासिकीमा जस्तोसुकै संस्कृति मान्न थालेको अवस्था छ। यसले झालेमाले संस्कृति र जोकर संस्कृतितर्फ समाज उन्मुख भइरहेको देखाउँछ। यो संस्कृति होइन, विकृति हो। यो विसङ्गतिलाई नत्याग्ने हो भने हाम्रा आगामी पुस्ताले पुर्खाको संस्कृति पुस्तकमा मात्र फेला पार्नेछन्। त्यसो हुनु मानव इतिहासको निमित्त दुखद पक्ष हो। संस्कृतिमा असमानता हुन्छ, विभेद हुन्छ, कतिपय अमानवीय अत्याचार पनि हुन्छ। जस्तै नरबलि प्रथा, छुवाछुत प्रथा, सती प्रथा, दास प्रथा, बालविवाह जस्ता गलत संस्कृतिहरू हाम्रो समाजबाट हटाएको धेरै भएको छैन। यस्ता कुप्रथाहरूलाई कानुनले नै निषेध गरिसकेको छ भने कतिपय संस्कृतिमा अझै पनि महिला विरोधी, निम्न जाति र समुदाय विरोधी मान्यताहरू बाँकी नै छन्, जसलाई परिमार्जन गर्दै उन्नत संस्कृति निर्माणमा जोड दिनुपर्ने आवश्यकता छ। तर अहिलेको पुस्ता देखासिकीको संस्कृतिमा रमाउन थालेकाले संस्कृतिप्रति विशेष त आमाहरू सचेत हुन जरुरी देखिन्छ। आफ्ना बालबच्चालाई कस्तो संस्कार संस्कृति सिकाउने र कस्तो नागरिक बनाउने भन्ने विषय बाबुआमाको हातमा हुन्छ। समाज अनावश्यक भड्किलो र विसङ्गतिपूर्ण संस्कृतितर्फ उन्मुख हुनुमा महिलाहरूको कमी कमजोरी र अविवेकीपन पनि एक हो। पितृसत्ता महिलालाई घरभित्रै सजाएर आफ्नो चाकडीमा पदाउन चाहन्छ। व्यापारीहरू जसरी हुन्छ धेरै बिक्री गरेर धेरै कमाउन चाहन्छन्। पुरोहित वा गुरु महाराजहरू आफू सम्मानका साथ जिउन सजिलो उपाय खोजिरहन्छन्। यी सबैको चाहना अनुसार महिलाहरू चलिरहेको देखिन्छ। महिलाहरूलाई आफ्नो योजनामा यिनीहरूले सजिलै परिचालन गरिरहेका हुन्छन्। उदाहरणको लागि साउनमा हरियो चुरा मात्रै नेपालमा अरबौंको भित्रिन्छ। त्यही अनुरूपमा श्रृङ्गारका सामानहरू र अन्य लुगाफाटाहरू भित्रिन्छ। यसले व्यापारी मालामाल हुन्छन्। हप्तैपिच्छे महिलाहरूले मन्दिर भरिभराउ हुन्छ। अनेक बाबा र गुरुहरू मालामाल हुन्छन् र महिलालाई दासी मान्ने पुरुषहरू गदगद बनाएर महिलाहरूले गलत गरिरहेका छन्। तर उनीहरू यो मान्न तयार छैनन्, किनकि उनीहरूलाई त्यो पनि सही नै हो भन्ने नमिठो भ्रममा उनीहरू मिठो भ्रममा विश्वस्त भएको पारिएको छ। प्रथम त महिलाहरू यो भ्रमबाट मुक्त हुन जरुरी छ र पुरुषले पनि पुजिने संस्कारप्रति गर्व गर्ने होइन। नबुझेका श्रीमती छन् भने बुझाउनु पर्छ। म भगवान होइन, मान्छे हुँ भनेर सहज र स्वीकार गर्नुपर्छ। मान्छेलाई गलत खानपान र गलत जीवनशैलीका कारण रोग लाग्छ। रोगका कारण, दुर्घटनाका कारण, बुढ्यौलीका कारण मान्छेको मृत्यु हुन्छ भन्ने सत्यलाई बुझ्न छाडेर पढे लेखेका शिक्षित महिलाहरू पनि श्रीमान निरोगी बनाउन, श्रीमानको आयु बढाउन या छोराको श्रीवृद्धिका लागि भन्दै जप तप पूजा पाठ गरिरहेको हामी भेट्दछौँ। त्यसो भए ती महिलाहरूको परिवारमा सङ्कट नै परेको छैन त? यो प्रश्न उठ्न स्वाभाविकै हो। मान्छेको जीवनमा घटना परिघटनाहरू आउँछन्, जसलाई भाग्यसँग जोडेर होइन, व्यक्तिको व्यवहार, आचरण र विज्ञानसँग जोडेर हेरियो भने महिलाले अभागी बन्नै पर्दैन वा भाग्य सुधार्न चार चौरास गर्नु नै पर्दैन। तर हाम्रो संस्कृतिले त्यसो भन्दैन, यो कोणबाट सिकाउँदैन र त पुरुष पूज्य संस्कृतिलाई अँगालो मारिरहेका छौँ। जीवनमा मात्र होइन, मरेपछि पनि महिलामाथि विभेद भएको छ। हाम्रो पितृसत्तात्मक संस्कृतिले महिलामाथि मरेपछि पनि विभेद गरेको उदाहरणको रूपमा सोह्र श्राद्धलाई लिन सकिन्छ। मृत पुरुषको मात्रै श्राद्ध गरिन्छ, तर सोह्र श्राद्धमा मरेको पुरुषलाई खानुपर्दा महिलालाई खानु पर्दैन? यो प्रश्न त हामीले गर्न सक्नु पर्यो नि, होइन? यो विषयमा प्रश्नहरू धेरै उठ्न थालेपछि पण्डितहरूले आफ्नो काममा पनि वृद्धि हुने र जजमानको चित्त पनि बुझाउन सकिने सजिलो हुने ठानेर अहिले मृत महिलाको पनि सोह्र श्राद्ध गरे हुन्छ भनेर गराउन थालेको पाइन्छ। आउँदा दिनमा महिला पुरुष दुवैको सोह्र श्राद्ध गर्ने संस्कृति बस्न सक्छ। आखिरी संस्कृति बनाउने कसले रहेछ त? हामी आफैले त रहेछ। त्यसैले हाम्रो पुस्ता भनेको शिक्षित पुस्ता हो, के सही र के गलत छुट्याउन सक्ने पुस्ता हो। कागले कान लग्यो भन्दैमा नछामी कागको पछि दगुर्नु ठिक होइन। हामीले संस्कृति र विकृति छुट्याएर सही संस्कृतिको संरक्षण र गलत संस्कृतिमा परिमार्जन गर्न आवश्यक छ र मनासिब पनि यही हुनेछ। यसको निष्कर्षमा पितृसत्ताले सत्ता, संस्कृति र सम्पत्तिबाट महिलालाई वञ्चित गरेर निरीह बनायो, शिक्षाबाट टाढा राखेर अबुझ बनायो र संस्कार संस्कृति मार्फत पितृसत्तात्मक चेतना घुसाएर पुरुषकै हितमा प्रयोग गर्यो। उनीहरूले जे जे भट्याए त्यही त्यही पत्यायौँ। खेतीपाती, वस्तुभाउ, वन जङ्गल, घर परिवार सबै धानेर पनि पुरुषको अगाडि निरीह बनिरह्यौँ। आफूमाथि जति नै लाठी मुङ्ग्री बजारे पनि उनीहरूलाई देउता मानिरह्यौँ। यो नै महिला पीडित हुनुको मूल कारण हो। समय बदलिएको छ, समय अनुसार चल्न सिकौँ। व्यवस्था बदलिएको छ, दबिएर नबसौँ, बोल्न सिकौँ। महिलालाई पुज्ने श्रीमान होइन, पुज्ने जीवनसाथी चाहिन्छ। धेरै कुरा बदलिसकेको छ, बदलिन बाँकी हामी छौँ। हाम्रो सोच बदलिन बाँकी छ। अन्धविश्वास र कुसंस्कार त्यागौँ, विकृतिमा नलागौँ, सकारात्मक सोचौँ, सन्तानलाई सत्मार्गमा हिँडाउँ, अभिभावकलाई आदर गरौँ, कसैको हानि नोक्सानी नगरौँ, खराब आचरणमा नलागौँ। मन यसै शान्त हुन्छ। शान्त मन जहिल्यै पवित्र हुन्छ। पवित्र मन र पवित्र तनलाई सुसंस्कृत, सभ्य र प्रगतिशील समाज निर्माणमा लगाउँ। साहस थपिनेछ, जीवन बदलिनेछ, साथसाथै समाज पनि बदलिनेछ। धन्यवाद।